Don't leave me here high and dry. Baby, you give me ice and fire. You're channeling wind and rain. You're some kind of butterfly. Baby, you give me midnight. You whip up my appetite. Don't leave me here high and dry. Oh, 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 oh.
ढोडाको उखु पड्काउँदैछौँ है हामीले। यो इति मुहा पर्नुपर्छ अब।
नमस्कार, म पूर्णबहादुर साई, माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 4 लाहाचोकको संस्थापक वडा अध्यक्ष। यो माछापुच्छ्रे गाउँपालिकाको केन्द्र रहेको वडा। हामीसँग यहाँ यो ठाउँमा धार्मिक पर्यटकीय दृष्टिकोणले धेरै सम्पदाहरू छन्। त्यो सम्पदा मध्येको एउटा सम्पदा यो बान्टाको धार्मिक क्षेत्र हो। यहाँ पहिला जिजुबाजेको पालादेखि नै सूर्य लामा दाइले ओली बसेर यो ठाउँको असिनादेखि लिएर विभिन्न बालीलाई जोगाउने हिसाब किताबमा त्यो इतिहास रहेको पाइन्छ। र यो बान्टाकुर क्षेत्र पहिला यही यो पछाडि देखिएको यो सिद्धको मन्दिरमा उहाँ यहीँ बसोबास गरेर दिनरातै यहीँ बसेर ओली बस्ने प्रचलन थियो। त्यो ओली बस्ने प्रचलनमा उहाँले यो गाउँको लागि धेरै राम्रो काम गर्नुभएको थियो। उहाँको मृत्यु पश्चात यो ठाउँलाई धार्मिक हिसाब किताबले चिनाउनको लागि, यसलाई धार्मिक क्षेत्रको रूपमा विस्तार गर्नको लागि 2054 सालमा भीमबहादुर साईबाट अगाडि रहेको शिव मन्दिर, ठुलो शिव मन्दिर बन्यो। त्यति बेला गाउँमा बाटोघाटो थिएन, हेम्जाबाट सबै कुराहरू बोकाएर त्यो शिव मन्दिर बन्यो र यसलाई अझै विस्तार गर्दै जानुपर्छ भनेर यो ठाउँको विकास र प्रवर्धनका लागि हामीले महामेला पनि सञ्चालन गऱ्यौँ एक वर्ष। र त्यही सन्दर्भमा यसलाई अहिलेको यो जुन मूर्त रूप दिनको लागि धेरै सहयोगी मनहरूले यो ठाउँमा खुल्ला हृदयले सहयोग गर्नुभएको छ, जसका कारणले यो मन्दिरको अहिलेको स्वरूप, यो ठाउँको यो स्वरूप चाहिँ परिवर्तन भइरहेको अवस्था चाहिँ छ। अब यसको परिकल्पनाकार भन्ने अथवा यसमा सुरुमा यसलाई जनश्रमदेखि लिएर आर्थिक सहयोग जुटाउने काममा रामबहादुर जीसी लगायत भाइहरूले विदेशमा बसेर धेरै ठुलो काम गर्नुभयो। राजु छेत्री, कवि छेत्री, लवि छेत्री लगायतका भाइहरूले विदेशमा बसेर पनि धेरै आर्थिक सहयोग जुटाउने कामहरू गर्नुभयो र यो फिल्डमा खटिने काममा केशवराज अधिकारी, भूपेन्द्र कुँवरदेखि लिएर यहाँ धेरै दाईहरू, बुद्धिबहादुर साईदेखि लिएर धेरै हाम्रो चित्रबहादुर भण्डारीदेखि लिएर सबै दाई भाउजूहरूले यहाँ धेरै मेहनत गर्नुभयो। लगालग यो 25,000 वडाको 25,000 बजेट विनियोजन भएको थियो। यो सङ्घीयता लागू हुनभन्दा पूर्व त्यो 25,000मा यो अवस्थालाई यो भौतिक निर्माण बनाइरहँदा धेरैजनाले यसमा सहयोग गर्नुभएको छ। म उहाँहरू सबैलाई हार्दिक आभार, धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यो ठाउँ वास्तवमा माछापुच्छ्रे गाउँपालिकाको यो एउटा धार्मिक हिसाबमा महत्त्वपूर्ण ठाउँ छ। यहाँ शिव मन्दिर छ, भैर मन्दिर छ, सिद्ध मन्दिर छ, देखि लिएर यहाँ थुप्रै मन्दिरहरू स्थापना भएका छन्। र यो पुरातन हिसाब किताबमा पनि यसलाई जुन ढङ्गले यसलाई धार्मिक हिसाबमा अगाडि बढाउनु पर्ने हो त्यो हुन नसकेको कारण धेरै पछाडि परिरहेको अवस्था छ। अब यसलाई धार्मिक पर्यटनको रूपमा विस्तार गरेर माछापुच्छ्रे गाउँपालिकाको केन्द्रको रूपमा रहेको यो वडा, हामीसँग मर्दीपुलमा माछाको सम्भावना छ, त्यसै गरेर पातीखोला गुफा छ, अनि अर्मला देउराली मन्दिर छ। हाम्रो पातीखोला गुफामा पनि त्यसको छुट्टै इतिहास छ, अनि अर्मलामा कोट देउराली भन्ने छ। यो तीन चारवटा ठाउँलाई हामीले पर्यटकीय सम्भावनाको रूपमा हामीले यसलाई अगाडि बढायौँ भने पक्कै पनि यसले गाउँको, देशको, समग्र वडावासीको यसले छुट्टै परिचय दिन सक्नेछ भन्ने मलाई लाग्छ। हामी वडामा भइरहँदा, म जनप्रतिनिधि 72को जनप्रतिनिधि भइरहँदा 74मा हामीले यहाँ तल एउटा बहुउद्देश्य भवन पनि निर्माण गरेका छौँ करिब 80 लाखको लागतमा। त्यसले चाहिँ विभिन्न काम गर्नलाई, यो मन्दिरका कामहरू गर्नलाई धेरै सहयोग पुर्याएको छ। आज शिवरात्रिको दिन भगवान शिवले तपाईँ हामी सबैको सुरक्षा गर्नुहुनेछ र सबै भक्तजनहरूलाई यो ठाउँमा एकचोटि अवलोकन गरिदिन आइदिनु हुन र यो ठाउँको वृद्धि र विकासमा आफ्ना महत्त्वपूर्ण राय, सल्लाह, सुझावहरू प्रदान गरिदिनु हुन अनुरोध गर्दै मेरा भनाइलाई यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
यम रम लम वम सम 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 हम सह हास्य मूर्तौ सर्वेन्द्रियाणि।
यम रम लम वम सम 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 हम सह हास्य मूर्तौ
यसो सानो फुल राख्ने हो क्या, त्यो ठुमै फुल हुन्न, सानो राखेर यसो।
मैले झन् त्यत्रो ल्याएर मुठै दिएको।
यो त शिवजीलाई चढाउने यो कुकुरले।
धार्मिक स्थलमा आज फागुन 6 गते अर्थात् महाशिवरात्रिको शुभ अवसर पारेर विशेष पूजा आराधना सञ्चालन भइरहेको सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई म जानकारी गराउन चाहन्छु। अहिले हाम्रो पूजाको क्रममा पानी र दुध चढाउने कार्यक्रम सञ्चालन भइरहेको छ।
सम्पूर्ण श्रद्धालु भक्तजनहरू, मेरो आवाज यहाँले सुन्दै हुनुहुन्छ भने कृपया कोही छुट्नु भएको छ भने हाम्रो मुख्य मन्दिरमा प्रवेश गरेर दुध र पानी चढाउन सक्नुहुनेछ। आजको यस हाम्रो विशेष पूजालाई स्वदेश तथा विदेशमा रहेर नगदद्वारा सहयोग गर्ने हुने सम्पूर्ण सहयोगी मनहरूलाई म एकमुष्ट धन्यवाद दिन चाहन्छु र उहाँहरूको म नाम उच्चारण गर्न गइरहेको छु। केशव अधिकारी जो हाल दक्षिण कोरिया हुनुहुन्छ, नगद रु 3000। त्यसै गरी भूपेन्द्र कुँवर नगद रु 2000, सरस्वती जीसी नगद रु 505। हाम्रो प्रसादको रूपमा, मुख्य प्रसादको रूपमा रहेको पञ्चामृत र अपुङ्गो तल बहुउद्देशीय सहकारी भवनमा वितरण भइरहेको छ। सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई उक्त प्रसाद ग्रहण गरिदिनको लागि विनम्रताका साथ अनुरोध।
ए
खतरा पड्क्यो है। ढडाको उखु पड्काउँदैछौँ है हामीले। यो इतिथिवानी मुहा पर्नुपर्छ अब।
कसको मुहा पर्ने है? माया कसम सबैभन्दा सुरुमा लिएर भाग्ने म यो।
त्यहाँ त कहाँ मिल्छ त नि।
भजन सुरु हुन्छ अब।
ल यो देख्न सक्नुहुन्छ तपाईहरु, यो चाहिँ अब शिवजीको प्रसाद। यो भनेको एकदमै चाहिँ शिवजीको मुख्य प्रसाद, आज नखाइ नहुने।
नाम साथ भन्दैन नानी बल्ल मान्छे आउँछ घोटुवा।
घोटुवा भन्छ यसलाई।
उहाँले घोटी घोटी पकाइराख्नु होला।
यो घोटी घोटी बनाउने भएको कारणले यसलाई घोटुवा भन्ने हो।